सरकारले चाहने हो भने कुनै व्यक्तिमाथि छानबिनका लागि जुनसुकै बेला समिति बनाउन सक्छ। यसअघि पनि बारम्बार सरकारमै रहेका वा उच्च ओहदामा रहेकाहरूमाथि छानबिन गर्न संसदीय समिति बनेको इतिहास छ। तर सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदमा बारम्बार समिति गठनको माग उठे पनि सरकारले चासो देखाएको छैन। बरु ठगीमा नाम जोडिएका गृहमन्त्री लामिछानेमाथि छानबिन नै आवश्यक नरहेको ठाडो जवाब सत्तारूढ दलका नेताहरूले दिने गरेका छन्। सत्तारूढ दलहरू किन चाहँदैनन् संसदीय समिति? सरकारी वकिल कार्यालयले समेत किन बनाएन लामिछानेलाई प्रतिवादी? कारणहरू यस प्रकार छन्। पहिलो कारण सिधा छ, यो शक्तिको दुरुपयोग हो। सत्तामा पुगेपछि आफूलाई सर्वशक्तिमान ठान्ने प्रवृत्ति नेपाली राजनीतिमा पुरानै हो। आफ्नो गल्ती ढाकछोप गर्न दलहरू यति माहिर छन् कि उनीहरू जायज प्रश्नलाई पनि दबाउने गर्छन्। संसदमा प्रतिपक्षी कङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग गर्नुलाई सत्ता छोड्दाको पीडाका रूपमा व्याख्या गर्दै टारिरहेका छन् सत्तारूढ दल। दोस्रो कारण पनि उस्तै सिधा छ, सत्ता जोगाउन। नेपाली कङ्ग्रेस सहितको सत्ता समीकरण भत्काएर नयाँ गठबन्धन बनाउँदा माओवादीका लागि आफ्नो सत्ता जोगाउन निर्णायक शक्ति हो राष्ट्रिय स्वतन्त्र पार्टी। माओवादी र एमाले मात्र एक ठाउँमा उभिँदा सरकार बनाउन चाहिने बहुमत पुग्दैन। रासोपासँग निर्णायक 21 सिट छ। लामिछानेमाथि छानबिन सुरु गर्नु भनेको उनलाई सरकारबाट बिदा गर्नु हो। लामिछाने आफू बाहिर रहेर पार्टीलाई सरकारमा सहभागी गराइराख्न तयार छैनन्। नयाँ सत्ता समीकरण बनिरहँदा लामिछानेको शर्त नै थियो, आफू गृहमन्त्री हुने भए मात्रै सरकारलाई समर्थन हुने। त्यसकारण पनि सत्तारूढ प्रमुख दुई गठबन्धन जोगाउनेका लागि पनि लामिछानेमाथि छानबिन अघि बढाउने पक्षमा छैनन्।
प्रधानमन्त्रीले उहाँलाई कारवाही गर्नको निम्ति त्यो गृह मन्त्रालयबाट हटाउन सक्नुहुन्छ, उहाँको अधिकार छ। प्रधानमन्त्रीलाई यो वेस्ट मिनिस्टर प्रणाली हो, प्रधानमन्त्रीले तोकेको मान्छे मात्रै प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्री यो कार्य गर्न अहिले सक्षम हुनुहुन्न, कुरा सत्य त्यही हो।
भनिदिनुहोस् न त किन हुनुहुन्न?
सरकार ढल्छ।
राजनीतिमा प्रवेश गर्नुअघि मिडिया सञ्चालक रहँदा गृहमन्त्री लामिछानेले सहकारीको रकम दुरुपयोग गर्नुभएको छ। अनुसन्धान प्रतिवेदनले काफी प्रमाण देखाइसकेका छन्। तर संसदीय समितिले मिहिन र निष्पक्ष छानबिन गर्ने हो भने उहाँको दोष देखिन सक्छ। त्यसो भयो भने लामिछाने आफ्नो त राजनीतिक जीवन सङ्कटमा पर्छ नै, राष्ट्रिय स्वतन्त्र पार्टीकै भविष्य पनि धर्मराउनेछ। यो भय लामिछानेले बारम्बार दिने अभिव्यक्तिमा झल्किने गरेकै छ। आफ्नो पारिवारिक संलग्नता समेत छताछुल्ल हुने भय लामिछानेमा छ।
उसको चार्ज हो होइन त्यो निर्कुल हुन बाँकी नै छ, तर चार्ज त चार्ज लागेको छ नि, अभियुक्त त भयो नि। अभियुक्त भइसकेपछि त्यो अभियुक्तलाई काखी च्याप्ने जुन राजनीतिक दलको जुन उद्देश्य हो, त्यो उद्देश्यबाटै हामीले के बुझ्नु पर्यो भने यहाँ नैतिकता हराएको देश, राजनीतिबाट नैतिकता कहाँ हो कहाँ हो।
सरकारी वकिल कार्यालयले लामिछानेलाई प्रतिवादी नबनाउनुको कारण पनि उत्तिकै सरल छ। आफ्नै जागिर दाउमा राखेर तालुकदार मन्त्रालयका मन्त्रीमाथि प्रहरीले अनुसन्धान गर्न सकेन, सोधपुछ र बयान गर्न सकेन। सरकारी वकिल कार्यालयलाई त्यही कुराले सजिलो बनायो र उसले भन्यो गृहमन्त्रीलाई प्रतिवादी बनाउन प्रमाण पुगेन। तर न्यायिक प्रक्रियामा प्रवेश गरेको यो विषयमा गृहमन्त्री लामिछानेलाई अदालतले जुनसुकै बेला बोलाउन सक्ने र उहाँमाथि मुद्दा चल्न सक्ने ठाउँ भने बाँकी नै छ।